सरकारले मुलुकी अपराध संहितामा संशोधन गर्दै 18 वर्ष मुनिका बालबालिकाले गर्ने अपराधमा सजाय घटाउने प्रस्ताव अघि सारेको छ। मौजुदा कानून अनुसार 16देखि 18 वर्षका बालबालिकाले अपराध गरेमा वयस्कलाई हुने सजायको 2/3 सजाय दिइनेछ भने 14देखि 16 वर्षकालाई आधा सजाय हुने व्यवस्था छ। तर संशोधित मस्यौदामा 16देखि 18 वर्ष उमेर समूहका बालबालिकालाई जुनसुकै अपराधमा पनि 7 वर्षभन्दा बढी कैद सजाय नदिने प्रस्ताव गरिएको छ। त्यसैगरी 14देखि 16 वर्षकाको सजाय अधिकतम 5 वर्ष कैद हुने व्यवस्था गर्न सुझाइएको छ। त्यस्तै हालसम्म 10 वर्ष मुनिका बालबालिकाले अपराध गरेमा सजाय नहुने प्रावधानलाई बढाएर 12 वर्षसम्म पुर्याइएको छ। 10देखि 14 वर्षका बालबालिकालाई जरिवाना वा कैद सजाय दिनुपर्ने पुरानो व्यवस्थालाई हटाई कुनै सजाय नगर्ने प्रावधान प्रस्ताव गरिएको छ। तर कानुनविदहरूले यो प्रस्तावले गम्भीर असर पार्न सक्ने चेतावनी दिएका छन्। पूर्व कानुन मन्त्री माधव प्रसाद पौडेलका अनुसार सजायमा अत्याधिक छुट दिएमा 14देखि 15 वर्षका बालबालिकालाई आपराधिक गिरोहले सजिलै दुरुपयोग गर्न सक्ने अवस्था आउन सक्छ। कानुन मन्त्रालयले तयार पारेको मस्यौदा हाल संसदको विधेयक समितिको उपसमितिमा छलफलमा छ। उपसमितिका संयोजक तथा कानुन सचिव फणेन्द्र गौतमले बालबालिकाको हित सुरक्षित गर्दै सम्भावित जोखिमलाई ध्यानमा राखेर अन्तिम निष्कर्ष निकालिने बताएका छन्।